नमस्कार साथीहरू, तपाईलाई पुनः स्वागत छ आजको यस भिडियोमा। यस भिडियोमा म कुरा गर्न गइरहेको छु अस्ति भर्खरै हालै सम्पन्न भएको राष्ट्रिय आर्थिक गणना 2082 सम्बन्धी। अस्ति हामीले एप्लाई गरेका थियौँ राष्ट्रिय आर्थिक गणनाको लागि, गणक र सुपरिवेक्षकको पदको लागि। अनि हामी त्यसमा केही साथीहरूको सर्टलिस्टमा नाम निस्किएन, यसमा अनेक चलखेल भयो, के के भयो, के के भयो भनेर कमेन्ट गरिराख्नु भएको थियो साथीहरू। सो अब don't worry, फेरि यसैले नै राष्ट्रिय तथ्याङ्क कार्यालयले यसै कामको लागि फेरि नयाँ केही सङ्ख्यामा तर ठुलो सङ्ख्यामा फेरि जनशक्ति माग गरेको छ करारको लागि, कम्तीमा बढीमा 4 महिना भनेर, जसको लागि हामीले फेरि पनि त्यसको लागि पनि योग्यता त्यही सेम रहेको छ, +2 र अनि त्यसपछि हाम्रो ब्याचलर पास भएको हुनुपर्छ साथीहरू। र त्यसको लागि कसरी एप्लाई गर्ने, के गर्ने, कहाँ छ भनेपछि त्यसको लागि गुगल ओपन गरेर फर्स्टमा गुगलको सर्च बक्समा गएर के लेख्ने भनेपछि हाम्रो त्यसको वेबसाइटको नाम लेखेँ एनएसओ अनि NEP NSO NEPAL nsonepal.com.gov लेख्ने। त्यो लेख्ने बित्तिकै अनि यो फर्स्टमै आउँछ यो राष्ट्रिय तथ्याङ्क कार्यालय भनेर, यो चाहिँ हाम्रो आधिकारिक वेबसाइट रहेको छ। यसमा ओपन गर्ने बित्तिकै अनि यहाँ चाहिँ हाम्रो के रहेको छ भनेपछि यहाँ चाहिँ हाम्रो माग गरिएको सम्बन्धी रहेको छ। यसमा कता छ भनेपछि यसमा चाहिँ हाम्रो ताजा अपडेट भनेपछि यहाँ हामीले खोज्नुपर्छ। तर साथीहरू यहाँनिर हाइलाइट भएको ठाउँमा पनि हुन्छ साथीहरू, तर अहिले चाहिँ धेरै नोटिसहरू सार्वजनिक भइसकेको हुनाले यसको लागि चाहिँ हामीले यता यो साइड, यो राइट साइडमा गएको यो माथि थ्री डट थ्री लाइनमा क्लिक गरेर अनि यो सूचनाहरू भन्ने हुन्छ साथीहरू, सूचनाहरूमा क्लिक गर्ने। सूचनाहरूमा क्लिक गरिसकेपछि यसमा हुन्छ कोडर अपरेटरको लागि करार सम्बन्धी जनशक्ति लिने सम्बन्धी सूचना, यो फर्स्टमै छ साथीहरू। अनि यसमा यसरी क्लिक गर्ने। यहाँ चाहिँ सबै कुराहरू उल्लेख गरिएको छ साथीहरू। म सरस्वती पढेर हजुरलाई भन्छु। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय, थापाथली, काठमाडौँ, करारमा जनशक्ति लिने। यो आज भर्खर पहिलो पटक प्रकाशित सूचना हो। यसमा के लेखेको छ भित्र मेन कुरा भनेपछि राष्ट्रिय आर्थिक गणना 2082 को सङ्कलित फारमहरूको कोडिङ, एडिटिङ र तथ्याङ्क प्रविष्टि कार्यको लागि तपसिल बमोजिम पद र सङ्ख्यामा करार सेवामा कर्मचारी लिनुपर्ने भएकोले तपसिल योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 15 दिनभित्र दरखास्त फारम भरी राष्ट्रिय तथ्याङ्क कार्यालयमा प्रकाशन गर्नुहुन सम्बन्धित सबैले जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। दरखास्त फारम मैले अघि भनेको nsonepal.gov.np तथा ecnsonepal.gov.np मार्फत डाउनलोड गरी सकिनेछ भने म त्यो डाउनलोड गर्न पनि सिकाउनेछु साथीहरू हजुरलाई। र त्यसपछि म्याद नाघी रित पुरा भएमा यो यसमा कारबाही गरिने छैन यो भनिएको छ साथीहरू। यो चाहिँ अब हो पनि हो, किनभने हाम्रो एउटा टाइम छ, टाइमभन्दा बढी गइसकेपछि हाम्रो यसको कुनै कारबाही हुँदैन भनेको छ। यसमा कोडरको लागि कतिजना माग गरिएको छ, 60 जना। यो एकदमै राम्रो मात्रामा छ साथीहरू। र काम गर्नुपर्ने अवधि कति रहेको छ भने 4 महिना। अनि न्यूनतम यो शैक्षिक योग्यता मैले अघि भनिसकेँ, त्यही ब्याचलर स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। सेवा सुविधा भनेको कार्य सम्पादनको आधारित प्रति प्रश्नावली 4 रुपैयाँ दिइने भनेको छ। एउटा गरेको 4 भने चाहिँ अब दिनमा हजुर जति सक्नुहुन्छ त्यो अनुसार हुन्छ। र छनौट विधि चाहिँ कस्तो छ भने सर्टलिस्ट र अन्तर्वार्ता हुनेछ साथीहरू। अनि फारम बुझाउने स्थान चाहिँ कहाँ हो भने चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयको थापाथली काठमाडौँमा गएर बुझाउनु पर्नेछ। र कैफियत भनेको यो चाहिँ हाम्रो यो हुन्छ नि एउटा प्रायोरिटीको लागि दिने भनेको छ। यो गणक सुपरिवेक्षकले काम गरिसक्नुभयो अस्ति, या सोसँग सम्बन्धित अन्य कुनै गणनामा तपाईँ भाग त्यो पार्टिसिपेट हुनुभएको छ या उसमा सहभागी हुनुभएको थियो, एक्सपिरियन्स छ भनेपछि हजुरलाई अलिकति प्रायोरिटी दिइनेछ भनिएको छ समग्रमा कैफियतमा। त्यस्तै गरी डाटा एन्ट्रीको अपरेटरको लागि हाम्रो यो चाहिँ अलि अझ बढी मात्रामा रहेको छ, 120 जना रहेको छ। यसमा पनि बढीमा 4 महिना छ, यो पनि काम गर्ने। यसको लागि +2 पास भएको हुनुपर्ने साथीहरू। अनि यो चाहिँ कार्य सम्पादनमा आधारित प्रति स्ट्रोक 4 पैसा दिइने भनेको छ। र यसको छनौट विधि चाहिँ कस्तो छ भनेपछि सर्टलिस्ट, प्रतियोगी प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुनेछ साथीहरू। अनि यसको फारम बुझाउने स्थान र कैफियत सेम सेम रहेको छ। त्यसै गरी अर्को मेन कुरा के छ भने चाहिँ यसमा थप आवश्यक डकुमेन्टहरू के के छन् भनेपछि एप्लाई गर्नुपर्ने यसमा भनिएको छ। आवेदनका साथ पेश गर्नुपर्ने आवश्यक कागजात निवेदन स्वयं प्रमाणित गर्नुपर्नेछ भनेको छ। आवेदनका साथ पेश गर्नुपर्ने आवश्यक कागजात निवेदक स्वयंले प्रमाणित गर्नुपर्नेछ भनेको छ। त्यसै रितपूर्वक भरिआएको आवेदन फारम पासपोर्ट साइजको एक प्रति फोटोसहित भनेको छ। त्यसपछि नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि अनि शैक्षिक योग्यताको ट्रान्सक्रिप्टको प्रतिलिपि, विदेशी शैक्षिक संस्थाको शैक्षिक योग्यता भए समकक्षता प्रमाणपत्र भनेको त्यो चाहिँ माथिल्लो शैक्षिक योग्यता भएमा सोको ट्रान्सक्रिप्ट प्रतिलिपि भयो। त्यसपछि अनुभव भएमा सोको प्रतिलिपि, डाटा इन्ट्री अपरेटरको हकमा कम्प्युटर सम्बन्धी तालिम भएमा सोको प्रमाणपत्र प्रतिलिपि भनिएको छ। र अन्य जानकारीहरू, अब कहाँ काम गर्ने, कामको विवरण के छ भनेर यहाँ दिएको छ साथीहरू। कार्यक्षेत्र चाहिँ हाम्रो काठमाडौँमा रहेको छ, थापाथली अफिसमै बसेर काम गर्नुपर्ने सक्छ साथीहरू। त्यसै गरी अनि कामको विवरण चाहिँ कोडर कोडिङ, डाटा एडिटिङ र डाटा इन्ट्री अपरेटरको तथ्याङ्क प्रविष्टि गर्ने, यो चाहिँ हाम्रो काम रहेको छ। अनि उमेर चाहिँ कति वर्ष, कोडरको लागि चाहिँ हाम्रो 21 वर्ष पुरा भएको हुनुपर्छ र डाटा इन्ट्रीको लागि चाहिँ हाम्रो 18 वर्ष पुरा भएको हुनुपर्नेछ। त्यसरी कम्तीमा पनि 50% महिला छनौट गरिनेछ भनेको छ साथीहरू। दरखास्त दिने अन्तिम मिति चाहिँ हाम्रो यो साउन 4 गते रहेको छ, कार्यालय समयभित्र चाहिँ रहेको छ। र माग सङ्ख्याभन्दा कम्तीमा 2 गुणा सङ्ख्यामा सर्टलिस्ट गरिनेछ। जति माग सङ्ख्या गरिएको छ त्यसको 2 गुणा भनेपछि यहाँ 60को 120, 120को 240 जना चाहिँ हाम्रो सर्टलिस्ट निष्कासन गरिने भएको छ। साथीहरू, यो त थियो हाम्रो बेसिक यो जनशक्ति माग गरिएको सम्बन्धी सूचनाको बेसिक जानकारी। हुन्छ साथीहरू, एप्लाई गर्नुहोला। अब अघिल्लोचोटि पढेन केही छैन, योचोटि पर्न सक्छ। बेस्ट विसेस। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला साथीहरू। भन्दै आजलाई भिडियो यहीँ इन्ड गर्छु। ओके साथीहरू, म चाहिँ यहाँनिर एउटा कुरा भन्न बिर्सेँ। यो मैले तपाईँलाई यो फर्महरू डाउनलोड गर्ने तरिकाहरू भन्ने भनेको थिएँ, जुन अहिले मैले भिडियो क्लोजिङ गर्दाखेरि याद आयो। ओके, केही छैन, म तपाईँलाई त्यो नेक्स्ट भिडियोमा अवश्य नै भन्नेछु। यदि होइन तपाईँलाई अर्जेन्ट छ भनेपछि म त्यसको त्यो जुन मेन डकुमेन्ट हुन्छ नि, जुन फर्महरू तपाईँले त्यो एप्लाई गर्नु फर्म भर्नुपर्ने हुन्छ, त्यो फर्म पनि म अब हजुरहरूलाई एभाइलेबल गर्न सक्छु। ओके, त्यति जेलको लागि भिडियो हेरिदिनु भयो, माया गरिदिनु भयो। Take care, bye bye, see you soon.